यो बुढोलाई त जति भन्दा पनि लागेन, झन् अलि छिट्टै आउनुहोस् है भनेर पठाएको, यत्रो समय बितिसक्यो, अहिलेसम्म आउनु छैन। घरमा त आओस् न, मैले जानेछु।
सुन कालु, त्यसलाई पनि दशा लागेछ र यो गाउँमा आएकी हो।
जाऊ।
ओ छोटे, किन सर फफा गरेर दौडिन्छस् है? तिमीहरूलाई त्यो सानो कामलाई पनि गर्न सकेन छैन?
गजब काम त मैले हजुरले भने जस्तै गरेको थिएँ। साला बुढियाले डोरी गर्नु भयो।
थुक्क साला, मैले तिमीलाई नै जाऊ भनेको हो नि कालु।
त्यो त हो नि काजी साहब, यति जब एउटा सानो काम पनि यो सालाले गर्छ भनेर मात्र हो। साला यिनीहरूले यति एउटा काम पनि गर्न सकेनन्, अनि लाटो त खोइ त।
लाटो कहाँ गयो गयो, त्यही खोज्न जाँदाखेरि बुढियाले डोरी खोल्नु भयो।
तिमीहरूको यस्तै लापरवाहीको कारणले यो गाउँका मान्छेहरूले मलाई टेर्न छोडिसके।
काजी साहब, अब तपाईँ टेन्सन नगर्नुहोस्, अब जे गर्छ यो कालु दादाले गर्छ। बरु अहिलेलाई जाउँ हिँड्नुहोस्, हिँड छोटो जाउँ।
टोलाउन पुग्छु खै दिदी पनि नसोधिकन हिँड्या, कहाँ गएको त्यो थाहा पनि छैन। भान्जा पनि छैन घरमा। यो भान्जा त झन् महाफटा हुने भए। ए यस बेला भइसक्यो, घर आउने चाल मलाई छैन। त्यो दिदी सबै ठाउँ चिनजान छ कि छैन त्यो थाहा पनि छैन। फुत्त हिँड्या हराहा, खोज्न जानु भने कहाँ जानु?
कता हिँडेको कता? बिरालोले दुध चोर्न हिँडेको जसरी मेरै भान्जालाई भेट्न हिँडेको त होलास् नि। घरमा बसिस् भने खाना पाउँदैनस्, गाउँ नडुलेर के गर्छस् त? अझ केही बोल्दैनस्? अबदेखि मेरो भान्जालाई भेटिस् भने अस्तिको भन्दा पनि बेसी कुटाइ खान्छस्।
सुन्नुहोस् त, भान्जा कता जानुभएको अहिलेसम्म आउनु भएको छैन। म त यसो ढल्केको थिएँ, भुसुक्कै निदाएछु भने। एकछिन तपाईँ यहाँ बस्दै गर्नुहोस् है, म त्यहाँ पुगेर आइहाल्छु।
बिहानदेखिको भान्जा पनि हरायो, दिदी पनि हराइन, अब तिमी नि हराउनु त होला नि, चाँडै आउनु।
त्यो छोटेले त एउटा काम पनि गर्न सक्दैन, त्यो काम छैन। अबको पालोमा चाहिँ त्यो बुढीलाई छोड्न हुँदैन।
तपाईँ टेन्सन नलिनु काई साहब, त्यसलाई म के गर्नुपर्छ मैले सोचिसकेको छु। अब यति कुरा विचार गर्नुहोस् कि त्यो मेरो हातबाट गई। अब तपाईँ ढुक्क भएर भन्नुहोस्।
तिमीहरूको ढुक्क त म धेरै पटक भइसकेँ, त्यसलाई सिद्धाइदे। यदि सिद्धाएन भने त्यसको ठाउँमा तिमीहरू मर्न सक्छौ।
अब तपाईँ ढुक्क भएर भन्नुहोस्, यो कालुले चितायो कि बितायो, अब त्यसलाई के गर्नुपर्छ मैले जानेछु।
त्यही भएर त मैले तेरो विश्वास मानेको छु त।
काई साहब फोन बजे जस्तो हजुरको।
बज्न दे, फोनको काम बज्ने हो, बजिरहोस् जुङ्गामा ठारेर।
होइन काई साहब, हामीलाई भन्दा बढी पिर हजुरलाई परिरहेको छ नि त, किन हौ?
पिर पर्दैन त। त्यो बुढियाले सबै गाउँमा गएर पोल खोलिदियो भने हाम्रो नाक रहँदैन। कुरो बुझिस्?
तपाईँ टेन्सन नलिनु न, त्यो बुढियाले गाउँमा पुग्नुभन्दा अगाडि त्यसको म ढुक्क हुनुहोस्। तपाईँ
ल, त्यही भएर त तेरो विश्वास छ भनेर मैले तँसँग यो कुरो गरेँ।
ढुक्क हुनुहोस्, अब त्यसको टेन्सन नगर्नुहोस्, म आएपछि सबै काम फत्ते गरिदिन्छु।
ए आइपुग्यौ? कहाँ रहेछन् त यिन?
हेर्नुहोस् न, भान्जा त्यहाँ पर साथीसँग खेलिरहनु भएको रहेछ, मैले लिएर आएँ।
अनि तिमी चाहिँ किन हतारेर गएको त?
अनि नहतारेर के गर्नु त, सपना नि कस्तो कस्तो देखेँ।
खै तिमीहरूको माइजू भान्जाको कुरा नि बुझ्दै बुझ्दिनँ म त। अब दिदी चाहिँ कहाँ गइन्?
सुन्तली,
अलि छिटो भएन घर आउनलाई? त्यतिखेर हिँडेको मान्छे थाकेर आउनुभएको ल बस्नुहोस्।
अनि काजी जस्तोको गाउँभरि काम हुन्छ अनि अलमल हुँदैन त? अनि के भयो, तिमी त निराश देख्छु त म।
अनि निराश नभएर के गर्नु त? बिहानदेखि हिँडेको मान्छे यतिखेर आउनुहुन्छ, अनि मलाई चिन्ता लाग्दैन त?
चिन्ता मान्नु पर्दैन, म अब त घर आइसकेँ त।
मलाई हजुरको सबै बानी मनपर्छ, तर ढिलो आएको मन पर्दैन। गाउँभरि हामीलाई नै रिस गर्छन्, हजुर भने सबैको सेवा गरेर हिँड्नुहुन्छ। मेरो अलिकति चिन्ता लाग्दैन हजुरलाई?
कस्तो कुरा गरे कि तिम्रो चिन्ता नलिएर कसको चिन्ता लिनु त? रह्यो गाउँलेको कुरा। ल सुन्तली, तिमीले गाउँलेको कुरा सुन्ने होइन, तिमीले कुरा सुन्ने भनेको मेरो। यो गाउँलेले त जे पनि भन्न सक्छ नि।
ल ल हुन्छ, अबदेखि म गाउँको कुरा सुन्दिनँ। फोन चाहिँ किन नउठाउनु भएको नि अनि?
ल गफै गफमा भुलाउने हो कि खाना नि खुवाउने हो? लास्टै भोक लागेको छ त।
ए खाना बनाएर राखेको छु त मैले, जाउँ भित्र।
ल।
अभियान, तिमी यत्रो दिनसम्म कहाँ थियौ? मैले तिमीलाई कति खोजेको, तिमी भेटाउँदै भेटाएनौ। तिमीले खाना खायौ कि खाएनौ, तिम्रो अवस्था कस्तो छ भने मैले तिम्रो कति चिन्ता गरेँ।
हो र रसु, मलाई पनि तिम्रो कति चिन्ता थियो, तर के गर्नु, समय र परिस्थितिले कहाँ पुऱ्यायो कहाँ पुऱ्यायो।
तिमी चाहिँ समय र परिस्थिति भनिराख, समय कहाँ पुगिसक्यो एकचोटि सोचेर हेर त।
हो त है, समय त कहाँ पुगिसक्यो। अब म समयकै ख्याल गर्छु है।
यत्तिका दिनसम्म कहाँ हराउँछ, अझ मेरो ख्याल राख्छु रे। यस्तो भन्दा तिमीलाई अलिकति पनि लाज लाग्दैन?
हो क्या रसु, नरिसाउ न। अब म तिम्रो ख्याल राख्छु, समयको पनि ख्याल राख्छु अनि तिम्रो पनि। हेर त, समय कहाँ पुगिसक्यो, पानी पर्न पनि लागेको छ। अब जाऊँ, ढिला भइसक्यो।